सरकारले शुक्रबार राति 3वटा अध्यादेश ल्याउने निर्णय गरेको समाचार सार्वजनिक भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बाहिर आएका संशोधन सम्बन्धी व्यवस्था हेर्दा जनताले लाभ लिन सक्ने लोकप्रिय प्रकृतिका देखिन्छन्। अध्यादेश मार्फत संशोधन हुने कानूनमा सरकारको कामको सम्पादन 7 दिनभित्र नभए कारवाही हुने व्यवस्था गरिएको छ। त्यस्तै सेवा प्रवाहमा नागरिक एपको प्रयोगमा ल्याउने गरी अध्यादेश मार्फत कानून संशोधन हुने भएको छ। त्यसैगरी सरकारले कम्पनी खारेजी गर्दा जरिवाना छुट दिने र कम्पनी दर्ता गर्दा सहज तरिकाले गर्न पाउने व्यवस्था पनि गरेको छ। मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आवश्यक कानून संशोधन गर्दै कम्पनी खारेजीको झन्झट हटाएको हो। यसअघि कम्पनी खारेज गर्दा जरिवाना तिर्नुपर्ने व्यवस्था थियो। सरकारले अध्यादेश मार्फत अब कारोबार बन्द हुन चाहने कम्पनी खारेजी गर्दा तिर्नुपर्ने जरिवाना छुट दिने कानुनी व्यवस्था गरेको छ। अध्यादेशमा कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने व्यवस्था पनि गरिएको छ। त्यसैगरी सरकारवादी मुद्दामा पीडितसँग मिलापत्र भए दण्ड जरिवाना माफी हुने व्यवस्था गरिएको छ। सरकारले सरकारवादी मुद्दामा पीडितसँग मिलापत्र भए दण्ड जरिवानामा माफी हुने कानुनी व्यवस्था गर्न लागेको हो। त्यसैगरी कसुरजन्य सम्पत्ति कसुरमा संलग्न साधन जफत गर्ने व्यवस्था अध्यादेशमा छ। तर फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिवाना माफी हुने व्यवस्था सरकारले गरेको छ। त्यस्तै पुनरावेदन गर्दा बिगो जरिवाना पुरै धरोटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गरी सुरु धरोटको 15% मात्र धरोट राखे पुग्ने व्यवस्था गरिएको छ। त्यसैगरी श्रमिकको अवकाश उमेर बढाइने भएको छ। सरकारले अध्यादेश मार्फत केही कानून संशोधन गर्दै श्रमिकको अवकाश अवधि बढाउने व्यवस्था गरेको हो। यसअघि 58 वर्ष तोकिएको अवकाश उमेर कानून संशोधन गर्दै 60 वर्ष पुर्याइएको छ। त्यस्तै नेपाली IT कम्पनीले अब विदेशमा पनि लगानी गर्न पाउने भएका छन्। शुक्रबार राति बसेको मन्त्री परिषद बैठकले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानका लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेको छ। सरकारले नेपाली IT कम्पनीले विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आम्दानी भित्र्याउन पाउने कानुनी व्यवस्था अध्यादेश मार्फत गरेको छ। अध्यादेशमा नेपाली IT कम्पनीले विदेशमा शाखा कार्यालय खोल्न पाउने व्यवस्था पनि गरिएको छ। त्यस्तै नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने र विदेशमा लगानी गरी आर्जित गरेको सम्पत्ति स्वदेश ल्याउन पाउने कानुनी व्यवस्था गरिएको छ। त्यसैगरी गैर आवासीय नेपालीलाई लगानी सहजताका लागि आवश्यक कानुन संशोधन भएको छ। जसअनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न पाउने भएका छन्। विदेशी लगानीका रूपमा अनुमति लिनु नपर्ने व्यवस्था पनि गरिएको छ। यसअघि गैर आवासीय नेपालीले विदेशमा आर्जन गरेको सम्पत्ति यहाँ लगानी गर्न कानुनी जटिलता रहेको थियो। त्यस्तै गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले अब 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा पाउने भएका छन्। नेपालको संविधान 2072 अनुसार नागरिकता ऐन बनेपछि 30 असोज 2080 देखि नेपालमा गैर आवासीय नेपाली नागरिकता वितरण सुरु भएको हो। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 3000 भन्दा बढीले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका छन्। त्यसैगरी विशेष आर्थिक क्षेत्र सेजभित्र अब सेवामूलक उद्योग पनि स्थापना हुन सक्ने भएका छन्। मन्त्री परिषद बैठकले अबदेखि विशेष आर्थिक क्षेत्र सेजभित्र सेवामूलक उद्योग पनि स्थापना गर्न अनुमति दिने निर्णय गरेको छ। सेजभित्र हाल उत्पादनमूलक उद्योगले मात्रै सञ्चालन अनुमति पाउँदै आएका छन्। सेवामूलक उद्योग सञ्चालन गरिरहेका उद्योगीहरूले सेजभित्र उद्योग सञ्चालन अनुमतिको व्यवस्थाका लागि सरकार समक्ष माग गर्दै आएका थिए। त्यस्तै सरकारले योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालन कानून संशोधन गरेको छ। अध्यादेश मार्फत उक्त कानून पनि संशोधन गरिएको हो। मन्त्री परिषदको सिफारिसपछि राष्ट्रपतिले अध्यादेश जारी गर्नेछन्। राष्ट्रपतिबाट जारी भइसकेपछि अध्यादेशले कानुनी प्रावधान पाउँदै कार्यान्वयनमा आउनेछ।